So good morning everybody. आज चाहिँ हाम्रो सीए फाउन्डेसनको अकाउन्ट्सको चाहिँ chapter number 6 cost of sales and इन्भेन्ट्रिजको चाहिँ आज क्लास नम्बर 3 हो है। सो हामीले फर्स्ट क्लासमा इन्ट्रोडक्सन क्लास गऱ्यौँ, कन्सेप्ट क्लास गऱ्यौँ यो च्याप्टरको चाहिँ हैन, एकदमै कन्सेप्टमा डिटेलमा डिस्कसन गऱ्यौँ। त्यसपछि हिजो क्लासमा चाहिँ केही टपिकहरू पनि गऱ्यौँ, केही कन्सेप्ट पनि गऱ्यौँ, केही क्वेसनहरू पनि गऱ्यौँ है। सिम्पल सिम्पल क्वेसन गऱ्यौँ। आज चाहिँ हामीले जुन इक्जाम्पल बाँकी थियो त्यहीँबाट स्टार्ट गर्छौँ है। सो हाम्रो कहाँबाट बाँकी थियो त? हाम्रो कहाँबाट फर्स्ट इन फर्स्ट आउटबाट बाँकी थियो हैन, यो फिफो र एफको भ्यालुएसन मेथडबाट बाँकी थियो। यस कि योभन्दा पहिला यहाँसम्म हामीले गरिसकेको थियौँ हैन, यहाँसम्म हामीले गरिसकेको थियौँ। यस फिफो एन्ड एफको भ्यालुएसन मेथडबाट बाँकी छ। सो अब यहाँ हेर्नुहोस् है सबैजना, इन्भेन्ट्री भ्यालुएसनको कतिवटा टाइप्स हुन सक्छ। हिजो नै हामीले डिस्कसन गऱ्यौँ हैन, या सुरुकै क्लासमा मैले डिस्कसन गरेको थिएँ कि कुनै पनि इन्भेन्ट्री भ्यालुएसनको लागि चाहिँ तपाईँको 3 टाइप्सको हुन सक्छ। तर हाम्रो जुन एनएएस हैन, नेपालको अकाउन्टिङ स्ट्यान्डर्ड 2 ले चाहिँ लिफो मेथडबाट चाहिँ गर्दैन हैन, लिफो मेथड युज नगर्न भन्छ, लिफो मेथड अप्लिकेबल हुँदैन भनेर भन्छ। सो त्यही भएर एनएएस अनुसार तपाईँको चाहिँ दुईटा मेथड बाँकी रह्यो, फिफो र एफको। फिफो भनेको फर्स्ट इन फर्स्ट आउट हो र एफको भनेको एभरेज कस्ट मेथड हो, भन्नाले वेटेड एभरेज मेथड हो। ओके, यसलाई पुरानो जमानामा चाहिँ वेटेड एभरेज भनिन्थ्यो। सो अहिले क्यालकुलेसन हामीले गरेर चाहिँ मजाले गर्छौँ। ओके, सो यहाँ हेर्नुहोस्, सेक्सनको कुरा गर्दाखेरि cost of identical items change over time होइन। जस्तै कि अब कुनै पनि सामान तपाईँले किन्दाखेरि तपाईँले जनवरीमा डिफ्रेन्ट कस्टमा किन्न सक्नुहुन्छ होइन, त्यसपछि अब भाउ त बढ्दै जान्छ या कसैको घट्दै जाला। जनवरीमा छुट्टै रेट हुन्छ, फेब्रुअरीमा छुट्टै रेट हुन्छ, मार्चमा छुट्टै रेट हुन्छ होइन। सो यो सधैँ अब छुट्टै रेट भएपछि त अब कसरी क्यालकुलेट गर्ने त्यसो भए त होइन, इन्भेन्ट्रीको कुनै पनि भ्यालुएसन गर्ने त एउटा मेथड त हुनु पर्यो। सो त्यही भएर अब हामीले के गर्छौँ त, इन्भेन्ट्री भनेको कस्तो, हामीले सामान किन्दै जान्छौँ, बनाउँदै जान्छौँ, बेच्दै जान्छौँ होइन। हामीले सामान किन्दै जान्छौँ, बनाउँदै जान्छौँ, बेच्दै जान्छौँ। यो त होइन नि त, सबै सामान किन्छौँ त्यसपछि एकैचोटि बनाउँछौँ र एकैचोटि बेच्छौँ, त्यस्तो गर्छौँ त गर्दैनौँ। सामान किन्दै जान्छौँ, बनाउँदै जान्छौँ, बेच्दै जान्छौँ। सो त्यही भएर अब सामान किन्यो, बनायो र फेरि बेच्यो। जस्तै 1000वटा सामान किन्यो, 500वटा बनायो। जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् है, मानौ अब तपाईँले यो 100 युनिट्स तपाईँले 200 रुपियाँमा किन्नुभयो है, at the rate 200, at the rate 200 per units है, 100 युनिट्स तपाईँले किन्नुभयो, 100 युनिट्स इक्जाम्पलको लागि भनौँ है, 100 युनिट्स। अब मानौ तपाईँले 100 युनिट्स तपाईँले किन्नुभयो, फेरि तपाईँले 200 युनिट्स किन्नुभयो है, at the rate 250 per units भनेपछि अब तपाईँले होइन यो सबै बाई गर्नुभयो, यो बाई गर्नुभयो, यो पनि बाई गर्नुभयो है। अब तपाईँले इस्यु गर्नुभयो, इस्यु भनेको के हो त? इस्यु भनेको इस्यु गर्नु, पठाउनु, बेच्नु। ओके, सो इस्यु भनेको तपाईँले अब 150 युनिट्स तपाईँले इस्यु गर्नुभयो, 150 युनिट्स अरूलाई बेच्नुभयो भनेपछि यो कतिमा जान्छ? 100, यो 150 मध्ये 100वटा सामान तपाईँले 200मा किन्नु भएको छ र 200वटा सामान चाहिँ तपाईँले 250मा किन्नु भएको छ। सो यो मध्ये, यो 300 मध्ये 150वटा युनिट्स तपाईँले बेच्नु भएको छ भनेपछि कुन रेट तपाईँको कस्ट हो त? तपाईँको कस्ट भनेको फिफो मेथडबाट कुन हो? फिफो मेथडले के भन्छ, जुन सुरुमा हामीले किनेको थियौँ नि त्यही हामीले सुरुमा पठाएको अज्युम गर्छौँ। ओके, जस्तै फर्स्ट इन फर्स्ट आउट है, सुरुमा हामीले यो 100 युनिट्स किनेको हो भनेपछि यो 150मा पहिलो 100 युनिट्स भनेको यो सुरुमा किनेको वाला हो है। सो त्यही भएर यहाँ हेर्नुहोस् है, सुरुमा किनेको वाला छ भनेपछि त कस्ट हामीलाई थाहा भइहाल्छ। यो 150 मध्ये 100 युनिट्स भनेको एट the rate कति थियो त? 200, किनकि फर्स्टमा त हामीले 200मा किनेको थियौँ र बाँकीको 50 भनेको कति त? बाँकीको 50 भनेको सर 250 वाला है। सो त्यही भएर 250 वाला। सो यो तपाईँको कस्ट अफ गुड सोल्स भयो फिफो मेथडबाट। ओके, र कुरा बुझ्नुभयो फिफो मेथडबाट कसरी हुन्छ? जुन सामान हामीले पहिले किनेको छौँ बेच्दाखेरि पनि पहिले किनेको सामान हामीले पठाएको हुन्छौँ। सो भ्यालुएसन यसरी गरिन्छ फिफो मेथडबाट। सर त्यसो भए एफको मेथडबाट के हुन्छ? एफको मेथडबाट तपाईँले यहाँ 200मा किन्नु भएको छ, 250मा किन्नु भएको छ भनेपछि एभरेजमा तपाईँलाई कति परेको छ? एभरेजमा 200 र 250 डिभाइड बाई 2 भनेको कति हुन्छ? 225, 225 हैन? यस 225 हुन्छ भनेपछि यो 150वटा सामान चाहिँ हामीले 225मा किनेको छौँ भनेर चाहिँ यसरी पठाउँछौँ। So cost of goods sold भनेको 150 इन्टु 225 भइहाल्छ। कुरा बुझ्नुभयो है? एफको मेथडबाट चाहिँ त्यस्तो हुन्छ, एउटा एभरेज भ्यालु लिइहाल्छ तिनीहरूले। या एफको मेथडबाट यहाँ गर्दाखेरि अलि सेम अघि जस्तो फर्मेटमा गर्दाखेरि चाहिँ तपाईँले यो भयो फिफो है, र एफको भनेको जस्तै 100वटा सामान किन्नु भएको छ 200मा, 200वटा सामान किन्नु भएको छ 250मा भनेपछि टोटल कस्ट कति भयो? 100को भनेको 20,000 भयो र 200 इन्टु 250 कति भयो? यो तलको कति भयो? 200 इन्टु 250 50,000 भयो। 50,000 भनेपछि टोटल भनेको 70,000 भयो र 70,000मा तपाईँको टोटल युनिट्स कति छ? 300। सो 70,000 इन्टु डिभाइडेड बाई 300 भनेको कति? 225 नै आउँछ। 70,000 डिभाइड बाई 300 225 नै आउँछ। सो यसै तपाईँको एभरेज कस्ट निस्किहाल्छ हैन? यस। सो कुरा बुझ्नुभयो सबैजनाले हैन, कसरी हामीले क्यालकुलेसन गर्छौँ भनेर है। सो फिफो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट, कुनै पनि सामान हामीले बेच्यो भने चाहिँ हामीले के अज्युम गर्छौँ त? पहिला मगाएको सामान चाहिँ हामीले बेच्छौँ है। किनकि अब फेरि यो मेथडहरू हामीले फलो गरेन भने के हुन्छ त? कन्फ्युजन हुन्छ, कस्ट अफ गुड्स सोल्ड तपाईँलाई निकाल्न गाह्रो हुन्छ है। सो त्यही भएर एउटा मेथड फलो गर्नुपर्ने हुन्छ। ओके, सो र लिफो मेथड, यदि लिफो त हामीले गर्नु नै छैन, छोडिदिनुहोस्, एनएसले स्ट्रिक्टली ब्लक गरेको छ होइन, लिफो मेथड काम लाग्दैन भनेर। सो त्यही भएर जुन गर्नु नै छैन, जुन गाउँ जानु नै छैन त्यसको बाटो सोधेर के काम होइन। सो त्यही भएर यो मेटिदिउँ म होइन, मेटिदिन्छु, तल इक्जाम्पल हामीले गर्छौँ है। ओके, सो सबैजनाले कुरा बुझिसक्नुभयो जस्तो छ। सो यहाँ हेर्नुहोस्, cost of identical items changes over time होइन। जति पनि सामान हामीले किन्छौँ त्यसको कस्ट भनेको टाइम अनुसार चेन्ज हुँदै जान्छ। एक्जाम्पल भनेको ओइलको प्राइस चेन्ज हुन्छ, फेब्रिकको प्राइस चेन्ज हुन्छ, राइसको प्राइस चेन्ज हुन्छ होइन, जेको बिजनेस छ सो त्यसको प्राइस त वर्षभरि चेन्ज भइ नै रहेको हुन्छ। सो अब चेन्ज हुनु भनेको बढ्नु मात्र होइन, घट्नु पनि हो। ओके, सो त्यही भएर अब होइन सर कुनै क्वेसनमा त यो त घटिरहेको छ, यो कसरी हुन सक्छ, त्यो पनि चेन्ज हो। सो त्यो अनुसार पनि हामीले निकाल्नु पर्ने हुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, you must choose a method to value inventory at period end होइन। पिरियड इन्डमा चाहिँ हामीले इन्भेन्ट्रीलाई कसरी भ्यालुएसन गर्छौँ त्यो एकदमै जरुरी हुन्छ, नत्र कन्फ्युजन हुन्छ। ओके, सो त्यही भएर NS2 के भन्छ त, NS2 नेपालको अकाउन्टिङ स्ट्यान्डर्ड 2 ले के भन्छ, कुन अकाउन्टिङ स्ट्यान्डर्डमा इन्भेन्ट्री पर्छ? अकाउन्टिङ स्ट्यान्डर्ड 2 मा इन्भेन्ट्री पर्छ होइन, नेपालको अकाउन्टिङ स्ट्यान्डर्ड 2 है। सो त्यही भएर FIFO method first in first out र अर्को एफको method average cost method. NSA 2 does not allow LIFO. कुरा बुझ्नुभयो? NSA 2 ले चाहिँ लिफो मेथड अलाउ गर्दैन। ओके, कुरा बुझ्नुभयो होला। त्यसपछि फिफो मेथड भनेको के हो त? First in first out. Assumption के हो त? Earliest purchase items are sold first. कुरा बुझ्नुभयो? जुन आइटम्स हामीले सुरुमा पर्चेज गरेको छौँ त्यही हामीले सेल गर्दैछौँ भनेर त्यो अज्युम गर्छौँ। अर्को कुरा भनेको ending inventory consist of latest purchase, र जुन लास्टमा तपाईँको सामान बाँचेको छ नि त्यो भनेको भर्खरै पर्चेज गरेको वाला होला सामान। ओके, सो त्योभन्दा पहिला जुन सामान किन्नु भएको थियो त्यो पठाइदिनु भएको होला। ओके, सो त्यो कुरा हो है। सो अजम्सन यो दुइटामा फिफो मेथडले काम गर्छ है। एउटा भनेको earliest purchase items are sold first, अर्को भनेको ending inventory consist of latest purchase भनेको तपाईँले जब बेच्नुहुन्छ तब सुरुमा किनेको सामान बेच्नुभयो होला र लास्टमा जुन सामान तपाईँको बाँकी छ बेच्नु भएको छैन, बाँकी छ स्टकमा छ, सो त्यो चाहिँ भर्खरै किनेको वाला सामान बाँकी रह्यो होला, त्योभन्दा पहिला किनेको सामान चाहिँ तपाईँले पठाइदिनु भएको होला है। ओके, सो त्यसरी चाहिँ सो प्र्याक्टिकल इक्जाम्पल भनेको milk carton in a store, older milk sold first. Okay, जस्तै इक्जाम्पलको लागि अब टन्नै दुधहरू हालेको हुन्छ भनेपछि सबसे सुरुमा हामीले कुन दुध बेच्छौँ त? पहिला पुरानो दुध यदि नबिग्रिहालोस् भनेर चाहिँ, सो त्यही भएर जस्तै हामीसँग 2 दिनको दुध छ, हिजोको दुध छ, आजको दुध छ भनेपछि पहिलो कुनै पनि कस्टमर आयो भने पहिला कुन दुध हामीले बेच्छौँ त? हिजोको दुध बेच्छौँ, आज त आएकै छैन भनेर भनिदिन्छौँ होइन। हामीले भन्दैनौँ, डेरीवालाले भन्छ होइन यो कुरो चाहिँ। सो त्यसपछि एफएक्स भनेको के हो त? When price rises FIFO gives higher profit होइन। र अर्को कुरा भनेको यहाँ हेर्नुहोस् है, when price rises होइन, इफेक्ट के हुन्छ त? When price rises FIFO gives higher profit because cheaper older items sold first. कुरा बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् यो कसरी भयो सर? प्राइस राइज भयो भने चाहिँ फिफोले बढी प्रफिट दिन सक्छ, कसरी हुन्छ म भन्छु तपाईँलाई है। जस्तै मानौ तपाईँले सुरुमा 100 रुपियाँमा कुनै पनि सामान किन्नु भएको थियो है, त्यसपछि 150 रुपियाँ भयो, यसमा पनि एउटा एउटा युनिट मात्रै किन्नुभयो भन्नुहोस् न, र त्यसपछि फेरि एउटा युनिट तपाईँले 200 रुपियाँमा किन्नुभयो। ओके, अब तपाईँले सेल गर्नुभयो भनेपछि हैन, यो सबै सामान सेल गर्यो, यो मध्ये यो दुईटा सामान चाहिँ तपाईँले सेल गरिसक्नुभयो। सेल गर्नुभयो भनेपछि तपाईँको एउटा सामानको सेल गर्दा कतिको कस्ट लिनुभयो त 100 रुपियाँको, अर्को सामान सेल गर्दा कतिको कस्ट लिनुभयो 150 रुपियाँको सेल लिनुभयो, र यो बाँकी भनेको तपाईँको क्लोजिङ स्टकमा त छ नै। सो त्यही भएर हामीले जुन सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ त्यो भनेको कति घटाउँछौँ त यो दुईटा घटाउँछौँ हैन। यो 200 भनेको त कस्ट अफ गुड्स के अरे एसेट्समा आइहाल्छ, इन्भेन्ट्रीमा आइहाल्छ, क्लोजिङ स्टकमा आइहाल्छ। सो यो 200 भनेको एसेट्समा आउँछ र तपाईँको प्रफिट भनेको कति, प्रफिटबाट एक्सपेन्सेस कति घट्छ त 100 प्लस 150 भनेको 250 घट्छ। यदि 150 नलिएर हामीले 200 लिएको भए कति घटाउनु पर्ने हुन्थ्यो प्रफिटबाट, 300 घटाउनु पर्ने हुन्थ्यो, हो कि होइन? यदि यो 100 रुपियाँ नलिएर यो दुईटा लिएको भए, दुईटा आइटम हामीले बेचेको छौँ, दुईटा त कुनै लिनै पर्यो। सो यो 100 रुपियाँ नलिएर 150 र 200 लिएको भए 350 रुपियाँ प्रफिटबाट घटाउनु पर्ने हुन्थ्यो। तर हामीले माथिको दुईटा लिएको छौँ, पहिला किनेको बेला पहिला सस्तो थियो त्यो बेला घटाएको छौँ भनेपछि 150 र 100 रुपियाँ भनेको 250 रुपियाँ मात्र घटाएको छौँ। सो त्यही भएर प्रफिट भनेको तपाईँको इन्क्रिज भइहाल्छ है। ओके, र एसेट्स पनि इन्क्रिज हुन्छ यतातिर होइन, 200 को त 200 एसेट्स त छ नै। ओके, सो त्यही भएर है, यदि तपाईँले यहाँबाट मैले बेचेको छु भनेर भनेको यो 200 पनि घट्थ्यो, 150 पनि घट्थ्यो, 100 रुपियाँको बाँकी छ भनेर भन्नुहुन्थ्यो। सो प्रफिट घटिहाल्थ्यो। Okay, cost of goods sold भनेको के हो त? एक्सपेन्सेस त हो नि हैन। के कुरा बुझ्नुभयो सबैजनाले? प्रफिट कसरी बढाउँछ यदि कुनै पनि सामान महँगो हुँदै गइरहेको, पहिला सस्तो थियो अब महँगो हुँदै गइरहेको छ भने फिफोले तपाईँलाई अलिक बढी प्रफिट देखाउँछ। कुरा बुझ्नुभयो सबैजनाले कम्पेरिटिभली? यस, धेरै राम्रो है। So when price rises FIFO gives higher profit because cheaper older items are sold first हैन। इन्डिङ इन्भेन्ट्री भनेको लेटेस्ट कस्ट हायर भ्यालु हैन। इन्डिङ इन्भेन्ट्रीमा तपाईँको महँगो आइटम हुन्छ, सो त्यही भएर हायर भ्यालु हुन्छ, त्यो तपाईँको सम्पत्तिमा जोडिन्छ। ओके, अब कुरा गरौँ एफको मेथडको हैन। एफको भनेको के हो त? वेटेड एभरेज मेथड हो। वेटेड एभरेज मेथड भनेको एभरेज निकाल्ने, जति पनि सामान छ त्यो सबैको एभरेज क्यालकुलेट गर्ने है। सो अजम्पसन यसको के छ त? Every time new stock arrives compute new average cost. जति तपाईँले अब नयाँ नयाँ सामान लिँदै जानुहुन्छ त्यति तपाईँको एभरेज कस्ट क्यालकुलेट गर्दै जानुपर्छ। जस्तै इक्जाम्पलको लागि दुईटा सामान हामीले 200मा लियौँ हैन, तिनवटा सामान फेरि हामीले 250मा लियौँ, चारवटा सामान हामीले यो 300मा लियौँ भनौँ न। भनेपछि यो 200 छ भनेपछि यसको एभरेज कस्ट भनेको 200 नै भइहाल्यो। अब यहाँ तपाईँले 250मा किन्नु भएको छ भनेपछि एभरेज कस्ट यहाँ चेन्ज भइहाल्छ, सो अर्को न्यू एभरेज कस्ट भइहाल्छ। फेरि तपाईँले चारवटा सामान 300मा लिनु भएको छ भने फेरि न्यू चेन्ज भइहाल्छ एभरेज कस्ट भनेको। ओके, सो त्यो क्यालकुलेसन त हामीले गर्छौँ मैले क्वेसन, सो त्यही भएर यो सल्भ गरेर मैले भनेन है। सो त्यही भएर जतिचोटि तपाईँले पर्चेस गर्नुहुन्छ नि तपाईँको एभरेज कस्ट चेन्ज भइहाल्छ। कुरा बुझ्नुभयो? यदि सर सेमै कस्टमा एभ्री टाइम पर्चेस गरेको छ भने, अरे सेमै कस्टमा एभ्री टाइम पर्चेस गर्नु भएको छ भने त एभरेज कस्ट पनि सेमै रहन्छ। हजारमा सुरुमा पनि हजारमा पर्चेस गर्नुभयो, बिचमा पनि हजारमा पर्चेस गर्नुभयो, लास्टमा पनि हजारमा पर्चेस गर्नुभयो भनेपछि तिनवटा हजारको होइन, तिनचोटि पर्चेस गर्नुभएको छ 3000 भयो, डिभाइडेड बाई 3 भनेपछि हजारै त हुन्छ नि एभरेज कस्ट भनेको होइन। ओके, सो लजिकली सोच्ने त्यसरी चाहिँ। So used widely in Nepal होइन, एभरेज कस्ट मेथड जेनरली चाहिँ धेरै जसो युज हुन्छ, किनकि अब यसले न तपाईँको बढी प्रफिट देखाउँछ न तपाईँको अब ठिक्कको देखाउँछ कि हामीलाई एभरेजमा परेको छ भनेपछि होइन। सो यो ठिक्कको प्रफिट देखाउँछ, धेरै प्रफिट चाहिँ यसले देखाउँदैन है। सो यो भन्नाले प्रफिटमा पनि चेन्ज हुन्छ है। फिफो मेथड युज गर्यो भने र एफको मेथड युज गर्यो भने इन्भेन्ट्रीको भ्यालुएसन गर्दाखेरि तपाईँको प्रफिटमै चेन्ज आउँछ। ओके, एसेट्समा त ब्यालेन्स सिटमा त क्लोजिङ इन्भेन्ट्रीमा चेन्ज आउँछ, तर प्रफिटमा पनि चेन्ज आउँछ। किन? किनकि जति हामीले पर्चेस गरेको छौँ नि, मानौ 80,000को पर्चेस गरेको छौँ भनेपछि total profit and loss account र ब्यालेन्स सिटमा पुगेर या टोटल यति हामीलाई कस्ट परेको छ के है सामान बनाउनको लागि, भनेपछि टोटल जानु कति पर्यो त प्रफिट एन्ड लस एकाउन्टमा र ब्यालेन्स सिटमा जोडेर 80,000 मात्रै जानु पर्यो है। ओके, क्लोजिङ इन्भेन्ट्री र एक्सपेन्सेस गरेर, कस्ट अफ गुड्स सोल्ड गरेर र क्लोजिङ इन्भेन्ट्री गरेर योभन्दा बढी जान भएन। सो त्यही भएर यदि तपाईँले सेल्समा कम रेकर्ड गर्नुहुन्छ भने एसेट्समा बढी गयो होइन, सो यसले प्रफिट बढाइदियो तपाईँको। र यदि तपाईँले प्रफिट एन्ड लस अकाउन्टमा बढी रेकर्ड गर्नुहुन्छ as a cost of goods sold र त्यसो भए एसेट्समा अलिक कम जान्छ। सो त्यसले गर्दाखेरि प्रफिट घटाइदिन्छ। यो 80,000 मात्रै जाने हो, त्योभन्दा एक रुपियाँ पनि बढी जाँदैन दुवैमा मिलाएर। कुरा बुझ्नुभयो है? 80,000बाट यदि तपाईँले 60,000को मैले कस्ट अफ गुड्स सोल्ड बेचेको छु भने बाँकीको 20,000 भनेको एसेट्समा जान्छ है, यो एसेट्समा जान्छ, यो माथि प्रफिट एन्ड लस एकाउन्ट। यदि तपाईँले भन्नुहुन्छ होइन म कस्ट अफ गुड्स सोल्डमा 60,000 लग्छु भनेपछि बाँकी तपाईँको एउटै कुरा छ होइन। त्यसपछि 80,000बाट तपाईँले भन्नुहुन्छ म 40,000 प्रफिटमा लग्छु, प्रफिट एन्ड लस, त्यसो भए बाँकीको 40,000 भनेको ब्यालेन्स सिटमा जान्छ। योभन्दा माथि तल हुँदैन, किनकि तपाईँको कस्ट नै यति परेको छ। हिजो हामीले के सिकेको थियौँ? कस्ट या नेट रियलाइजेबल भ्यालुको लोएस्ट। सो त्यही भएर तपाईँको भ्यालुएसन कति छ त्यो मात्रै जाने हो दुवै ठाउँ मिलाएर। के कुरा बुझ्नुभयो? के कुरा बुझ्नुभयो? एक ठाउँ बढी राख्यो भने एक ठाउँ कम राख्नुपर्ने हुन्छ। यदि प्रफिट एन्ड लस एकाउन्टमा बढी घटाउनु भयो भने एसेट साइडमा अलिक कम जान्छ, यदि प्रफिट एन्ड लस एकाउन्टमा अलिक कम घटाउनु भयो भने त्यसले प्रफिट पनि बढाउँछ र एसेट साइड पनि तपाईँको बढी आउँछ। सो त्यही भएर प्रफिटमा जोडेर आउँछ र त्यही भएर एसेट चाहिँ कस्टबाट नै balance sheet and profit and yes एकदम सही कुरो है। जति परेको छ त्यहीँबाट जाने हो, त्योभन्दा एक्स्ट्रा पैसा चाहिँ जाने होइन है। र लजिकली सोच्नुहोस् त, जस्तै 80,000बाट तपाईँले बाँकी यो यता जस्तै यहाँ हेर्नुहोस् है, 80,000 डेबिट र क्रेडिट दुवै भयो होला होइन। सो यहाँ हेर्नुहोस्, अब यहाँ 80,000बाट तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा या यसरी गर्नुहोस् है, जस्तै प्रफिट या सेल्स भनौँ, सेल्स तपाईँको 1 लाख थियो एक्जाम्पलको लागि है। म एउटा कन्सेप्ट बुझाउँदैछु, यो बुझिहाल्यो भने तपाईँलाई सजिलो भइहाल्छ। सो त्यही भएर सेल्स मानौ 1 लाख रुपियाँ थियो है, र यहाँबाट तपाईँले मानौ as a expenses cost of goods sold, जसलाई सिओजिएस भन्छौँ, कस्ट अफ गुड्स सोल्डलाई सिओजिएस भन्छौँ, ओके। कस्ट अफ गुड्स सोल्डलाई मानौ यहाँबाट तपाईँले 20,000 घटाउनु भयो, मानौ तपाईँले कस्ट अफ गुड्स सोल्ड 20,000 मात्र राख्नुभयो भनेपछि तपाईँको प्रफिट कति भयो त? 80,000 तपाईँको प्रफिट भयो, 80,000 तपाईँको प्रफिट भयो। यो भनेको कहाँ जान्छ त? ब्यालेन्स सिटमा जान्छ 80,000 रुपियाँ होइन, 80,000 तपाईँको ब्यालेन्स सिटमा गइहाल्छ। अब यहाँ हेर्नुहोस्, तपाईँले यो 80,000बाट 20,000 भनेको तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्नुभएको छ, बाँकीको 60,000 भनेको कहाँ रेकर्ड गर्नुहुन्छ त? ब्यालेन्स सिटको यो इक्विटी साइड छ, यो एसेट साइड छ होइन। भनेपछि एज ए इन्भेन्ट्री तपाईँले कहाँ रेकर्ड गर्नुहुन्छ त? यहाँ 60,000 रेकर्ड गर्नुहुन्छ। कुरा बुझ्नुभयो? 60,000 भनेको तपाईँले यहाँ रेकर्ड गर्नुहुन्छ। सो तपाईँको यो 60,000 र यो 20,000 जोडेर तपाईँको 80,000 भइहाल्यो है। र यसले गर्दाखेरि तपाईँको प्रफिट भनेको कति आइरहेको छ त? 80,000 आइरहेको छ, बढी आइरहेको छ। अब मानौ हामीले यसमा फेरबदल गऱ्यौँ होइन, 20,000को सट्टामा 40,000 कस्ट अफ गुड्स सोल्ड गऱ्यौँ है। अब मानौ प्रफिट भनेको सेम छ, ए सेल्समा, ए सरी ओके अलि माथि सारिदिन्छु, यो मेट्नु नै छ। मानौ तपाईँको सेल्स सेम छ, 1 लाखकै सेल्स छ है, सेल्स। अब कस्ट अफ गुड्स सोल्ड तपाईँले कति राख्नुभयो त? 40,000 राख्नुभयो होइन, 40,000 भनेपछि तपाईँको प्रफिट कति भयो त? 60,000। अब ब्यालेन्स सिटमा कति जान्छ? यतातिर 60,000 जान्छ नेट प्रफिटमा, र यतातिर तपाईँको 40,000 आउँछ है, एसेट साइडमा 40,000 आउँछ, यतातिर 60,000। सो हामीले हेर्नुपर्ने कुरा के छ त? यहाँ हेर्नुहोस् है, यो ब्यालेन्स सिटमा जस्तै कस्ट अफ गुड्स सोल्ड 20,000 राख्दाखेरि तपाईँको एसेट्स र लाइबिलिटिजमा डिफ्रेन्स कति छ त? 20,000को डिफ्रेन्स छ, भन्नाले अरू कतै 20,000को डिफ्रेन्स छ होइन। यहाँ यो ब्यालेन्स सिटमा पनि हेर्नुहोस्, हामीले 40,000को कस्ट हाल्दा पनि तपाईँको ब्यालेन्स सिटमा 20,000कै डिफ्रेन्स हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा जति हाले पनि र ब्यालेन्स सिटमा जति हाले पनि त्यही कस्टबाट हाल्नुपर्ने हुन्छ। सो दुवैको डिफ्रेन्स भनेको सेमै रहन्छ, त्यो अरू कुनै एकाउन्टबाट सेटल हुन्छ। यदि प्रफिट बढ्यो भने तपाईँको क्यास बढेको होला होइन, या डेटर्स बढेको होला। 20,000ले क्यास पनि आउन सक्छ या 20,000ले डेटर्स पनि आउन सक्छ। प्रफिट बढेको छ भने, प्रफिट कम भएको छ भने तपाईँको अलिक क्यास कम भयो होला, डेटर्स कम भयो होला। कुरा बुझ्नुभयो है? यसको इम्प्याक्ट भनेको तपाईँको डेटर्समा पनि पर्छ। सो 20,000 भनेको डेटर्स होला, क्यास होला, त्यो होला। ओके, सो त्यो हो लजिक भनेको। सो त्यही भएर होइन कसरी प्रफिट बढी आइहाल्छ यो मेथडले गर्दाखेरि भनेर होइन, कस्ट बढ्ने होइन, कस्ट त्यति नै रहन्छ, तर तपाईँको जस्तै एक्सपेन्सेसमा कम राख्नुभयो भने त अभियसली प्रफिट बढी आउँछ र बाँकीको अमाउन्ट त एसेट्समै आइहाल्छ सम्पत्ति। सो त्यही भएर ब्यालेन्स सिट पनि टोटल जहिले पनि रहन्छ। ओके, सो त्यो कुरो हो।
बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएको छ भने फेरि बुझौँला, केही छैन है। किनकि यो कुराहरू भनेको होइन एक्चुअलमा हुन्छ कसरी तपाईँले थाहा पाउनुभयो भने तपाईँले कुनै पनि कन्फ्युजन हुँदैन। र झन् एमसिक्यू आउँछ, तपाईँको कन्सेप्ट क्लियर छैन भने एमसिक्यू राइट गर्नको लागि यदि गाह्रो सोध्यो भने त राम राम। ओके, सो त्यही भएर यो टोटल कन्सेप्ट चलिजानुपर्छ, हामीले जस्तो सुकै एमसिक्यू आए पनि गजब गर्नुपर्छ। यस, प्रफिट भनेको कि त क्यासमा आउँछ, प्रफिट भएछ भने त डेटर्सबाट आउनु पर्यो कि क्यासमा आउनु पर्यो होइन? सेल्स भएको छ भने कि क्यासबाट आउनु पर्यो कि तपाईँको डेटर्स उधारोमा बेच्नु भएको छ त्यहाँबाट आउनु पर्यो होइन? प्रफिट भन्दा नि सेल्सको कुरा होइन, प्रफिट भन्दा नि सेल्स जति पनि गरेको छौँ कि त त्यो क्यासमा आयो होला कि त डेटर्समा आयो होला होइन, त्यो एसेट साइडमा त आयो नै होला। Yes, okay, so use widely in Nepal होइन, hardware store, wholesale traders, manufacturing युनिट्सहरूले के गर्छ त तपाईँको एफको मेथड नै युज गर्छ, वेटेड एभरेज मेथड नै युज गर्छ र यो मेथड भनेको राम्रो पनि हुन्छ। ओके, सो यहाँ हेर्नुहोस् इक्जाम्पल ल यो गरौँ है। ओके, सबैजनाले यो हेर्नुहोस्, पढ्नुहोस् एकचोटि सबैजनाले, यो अहिले क्लासमा गर्छौँ, सर र पढ्नुहोस्, त्यसमा चाहिँ म बुझाउँछु। सक्यो भने भन्नु होला है, सबैलाई देखि त रहेछ नि होइन? यस, ओके भयो। ल सबैजना यतातिर हेर्नुहोस् है, सबैजनाको भयो। ओके, ल यतातिर हेर्नु सबैजना। इक्जाम्पल के छ त, फिफो र एफको मेथड हामीलाई बनाउनु छ। To illustrate the FIFO and AVCO methods of valuing inventory होइन, the following transaction will be use भनेर भनेको छ। फिफो र एफको मेथडबाट तपाईँलाई बनाउन भनेको छ। सो यो ट्रान्जेक्सनहरू भएको छ, यो कुराहरू तपाईँको बिजनेसमा भएको छ। सो ट्रान्जेक्सन ड्युरिङ मे 2027 मानौँ। ओपनिङ ब्यालेन्स फर्स्ट मे भनेको कति थियो त, यति थियो। ओपनिङ ब्यालेन्स दिएको छ, क्वान्टिटी दिएको छ, युनिट कस्ट दिएको छ। युनिट कस्ट भनेको के त, एउटा सामानको कति कस्ट परेको थियो हो, र क्वान्टिटी भनेको कतिवटा सामान तपाईँको बाँकी थियो है, या कतिवटा सामान, र यो टोटल कस्ट भनेको क्वान्टिटी इन्टु युनिट कस्ट गर्यो भने तपाईँको टोटल कस्ट आइहाल्छ। ओके, सो ओपनिङ ब्यालेन्स दिएको छ, रिसिप्ट दिएको छ होइन। ओपनिङ ब्यालेन्स भनेको जस्तै मे स्टार्ट गर्नुभएको छ नि, मे को महिना पहिलोचोटि स्टार्ट भएको छ भनेपछि त्यो महिनामा तपाईँको कति लास्ट मन्थको चाहिँ कति ब्यालेन्स बाँकी छ होइन, लास्ट मन्थको केही सामान त बाँकी होला नि त, सो कति बाँकी छ त्यो सामान है, त्यो हामीलाई दिएको छ। ओपनिङ ब्यालेन्स फर्स्ट मेमा चाहिँ यति पछिल्लो महिनाको अलरेडी बाँकी छ, सो मे को लागि चाहिँ यो ओपनिङ भयो है, अप्रिलको लागि क्लोजिङ भयो, मे को लागि यस ओपनिङ इन्भेन्ट्री है। ओपनिङ ब्यालेन्स भनेको ओपनिङ इन्भेन्ट्री यति सामान 100वटा युनिट छ र जसको 200 रुपियाँ परेको थियो, युनिट कस्ट भनेको पर युनिट 200 परेको थियो, टोटल कस्ट हेर्दाखेरि 20,000। ओके, सो त्यसपछि रिसिप्ट 3 मेमा रिसिप्ट भनेको के हो त, कुनै पनि सामान हामीले मगायौँ है, सो मगायौँ भनेपछि पर्चेस गऱ्यौँ, रिसिप्ट गऱ्यौँ है, यस पर्चेस गऱ्यौँ। त्यसपछि इस्यु भनेको के हो त, हामीले सेल्स गऱ्यौँ, अरूलाई पठायौँ, बाहिर पठायौँ है, आफ्नो कस्टमरलाई बेच्यौँ, इस्यु भनेको। त्यसै रिसिप्ट गरेको छ, फेरि यो डेट दिएको छ, receipt 3 May, issue 4 May, receipt 9 May, issue 11 May होइन। सामान किन्दै गएको छ, बेच्दै गएको छ, किन्दै गएको छ, बेच्दै गएको, किन्दै गएको छ, बेच्दै गएको छ, र लास्टमा तपाईँको क्लोजिङ ब्यालेन्स 31 मेमा चाहिँ यो 200 युनिट तपाईँको बचेको छ है। सो तपाईँलाई के भनेको छ, receipt means goods are received into stores, issue represents the issue of goods from store होइन। रिक्वायरमेन्ट के छ त, how would issue of goods and closing inventory be measured using FIFO method र एफको मेथड भनेर भनेको छ है। तपाईँलाई सोधेको के छ त, इस्यु अफ गुड्स भनेको के हो त, गुड्स कस्ट अफ गुड्स तपाईँको कति आउँछ होइन, ओके, र त्यसपछि क्लोजिङ इन्भेन्ट्री कसरी मेजर हुन्छ भनेर तपाईँलाई भनेको छ। र एकचोटि फिफो मेथड लगाउनुहोस्, एकचोटि एफको मेथड लगाउनुहोस् भनेर भनेको छ। सो के हामीले गर्न सक्छौँ यो फिफो मेथड भनेको के हो त, फर्स्ट इन फर्स्ट आउट। जस्तै इक्जाम्पलको लागि गर्छौँ हामीले, चिन्ता नलिनुहोस्। फिफो मेथड भनेको जस्तै हामीले फिफो मेथड गरिरहेको छौँ भने कसरी फलो गर्छौँ त, हामीले इस्युलाई मात्र हेर्दा पनि भइहाल्छ। फिफो मेथड जेनरली तपाईँले तिनवटा बनाउँदा पनि हुन्छ हैन। एउटा त तपाईँको ओपनिङ भइहाल्यो, त्यसपछि के रे या रिसिप्ट भनौँ न, रिसिप्ट भनौँ, अर्को इस्यु भनौँ हैन, इस्युवाला भनौँ, र त्यसपछि बाँकी ब्यालेन्सवाला भनौँ। जस्तै एउटा फर्मेट मात्र म डिस्कसन गर्दैछु एकैछिन। जस्तै यहाँ हेर्नुहोस्, यो रिसिप्ट भयो, कति रिसिप्ट हामीले गरेको छौँ, रिसिप्टमा तपाईँको ओपनिङ ब्यालेन्स पनि आइहाल्छ हैन। त्यसपछि हामीले इस्यु कति गरेको छौँ, इस्यु, र त्यसपछि ब्यालेन्स कति बाँकी छ। एउटा त यो फर्मेट तपाईँले बनाउन सक्नुहुन्छ जुन कि एकदमै सजिलो छ। तिनटैमा तपाईँको युनिट्स हैन र अर्को रुपिज र टोटल गरेर यो तिनटैमा तपाईँको यसमा पनि युनिट्स, रुपिज, टोटल, ओके, यो तिनटैमा यसरी बनाउँदा हुन्छ। युनिट्स जस्तै रिसिप्ट कति गर्यो, इस्यु कति गर्यो, बाहिर कति पठायो, ब्यालेन्स कति बाँकी छ। यसमा पनि तपाईँको युनिट्स, रुपिज पर युनिट र टोटल। यसरी गर्दाखेरि तिनटैमा तपाईँको भर जस्तै हामीसँग सामान कति थियो त्यो भनेको रिसिप्टमा आइहाल्यो, इस्यु कति गरेको छौँ, बाहिर कति पठाएको छौँ त्यो इस्युमा आइहाल्यो। ब्यालेन्सिङ फिगर भनेको तपाईँको होइन, जस्तै 200 सामान थियो, 100 हामीले इस्यु गरिदियौँ भनेपछि ब्यालेन्सिङ भनेको 100 रुपियाँ आइहाल्यो, 100वटा युनिट्स आयो कति रुपियाँमा त्यो। यसै एउटा फर्मेट भनेको यो छ है। तपाईँलाई एकदमै कुनै अरू फर्मेट गाह्रो लाग्यो भने चाहिँ यो फर्मेट एकदमै सजिलो लाग्छ। तर हामीले फिफो मेथड गर्दाखेरि होइन, क्वेसनमै दिएको छ भनेपछि हामीले इस्युको मात्र क्यालकुलेट गर्दाखेरि भइहाल्छ है। सर फिफो मेथडमा इस्युको मात्र क्यालकुलेट गर्दाखेरि कसरी भइहाल्छ? अरे फिफो मेथड क्वेसनमा दिएकै छ, रिसिप्ट कहिले कहिले गरेको छ, कुन कुन प्राइसमा गरेको छ भनेपछि इस्युको दिन मात्र हामीले कुनबाट कति रुपियाँको पठाएको छौँ भनेर क्यालकुलेट गर्दाखेरि भइहाल्छ। हुन्छ कि हुँदैन? मजाले भइहाल्छ हैन। एफको मेथडमा चाहिँ तपाईँको अलि नमिल्न सक्छ, हरेक रिसिप्टमा हाम्रो एभरेज कस्ट भनेको चेन्ज भइहाल्छ, त्यही भएर। तर फिफो मेथडमा त कस्ट त चेन्ज हुँदैन नि त, कस्ट त सेमै रहन्छ। एफको मेथडमा पो एभरेज हरेक रिसिप्टमा चाहिँ तपाईँको average per unit average cost भनेको चेन्ज भइहाल्छ। सो त्यसमा क्यालकुलेसन गर्नुपर्छ। तर फिफो मेथड भनेको त बहुत सिम्पल छ हैन, कस्टै चेन्ज हुँदैन। सो त्यही भएर जुन कस्ट पहिला किनेको थियो त्यही कस्टमा हामीले बेच्ने हो हैन। सो त्यही भएर कस्ट अफ गुड्स सोल्ड त्यसरी क्यालकुलेट हुन्छ। कुरा बुझ्नुभयो? सो फिफो मेथडको हामीले बनाऊँ है त। हुन्छ सर, कुरा बुझिराख्नु भयो सबैजना, गाह्रो त भएको छैन? छैन। Calculation of cost of goods sold and closing inventory. As per FIFO method. FIFO मेथडमा हामीले के गर्छौँ त, इस्युको मात्र क्यालकुलेसन गरे पनि भइहाल्छ है। एउटा त डेट हामीले मेन्सन गर्नै पर्छ। म एउटा पेज यहाँ थपिदिएँ है। एक साइडमा त डेट भइहाल्यो हैन, सबसे सुरुमा डेट रेकर्ड गर्ने, त्यसपछि क्वान्टिटी हामीसँग कति इस्यु भएको छ, ओके, क्वान्टिटी इस्युड। के भन्नु है, ठिकै छ त्यो अहिले गरौँ न। Okay, quantity issued, total issued amount कति हुन्छ, रुपिज कसरी क्यालकुलेट गर्छन् त्यो हैन। जस्तै कि यहाँ टोटल या क्वान्टिटी इस्युड या रेट, क्वान्टिटी रेट र इस्युड अमाउन्ट। यो अलि फर्मेटमै मजाले बनाएर गरिदियो कि के हो? त ठिकै छ, यस्तो पनि बुझिहाल्नुहुन्छ। फेरि मेरो ह्यान्डराइटिङ अलि नराम्रो भयो, यो प्लेन पेपरमा मेरो ह्यान्डराइटिङै राम्रो हुँदैन यार, अर्को पेपरमा ह्यान्डराइटिङ ठिक भइहाल्छ। यो प्लेन पेपरमा माथि तल भइहाल्छ ह्यान्डराइटिङ। सो पेपर पनि चेन्ज गर्न मिल्दैन, नत्र सबैको चेन्ज भइहाल्छ फेरि। र ह्यान्डराइटिङ राम्रो भयो भने मजै आउँदैन। म अलि मिलाएर लेख्छु ल। डेट यहाँबाट फर्मेटै बनाइदिन्छु अनि सजिलो हुन्छ। डेट भयो यो, त्यसपछि इस्युड क्वान्टिटी अनि rate per unit, total issue, तपाईको cost of sales, cost of issue or cost of sales है। सो यति फर्मेट तपाईले बनाउँदा हुन्छ एकदम सजिलो पारामा। मेरो ह्यान्डराइटिङ हल्का बिग्रिन सक्छ यसमा चाहिँ, अरूमा त ठिकै हुन्छ प्लेन पेपरहरूमा, यसमा चाहिँ बिग्रिहाल्छ। सो सबसे सुरुमा कुन दिन हामीले इस्यु गरेको छौँ, ल सबैजना यतातिर हेर्नुहोस्, कुन दिन इस्यु गरेको छौँ। सुरुमा छ ओपनिङ ब्यालेन्स फर्स्ट मेको, ठिक छ। रिसिप्ट 3 मेमा गरेको छौँ, यो पनि ठिक छ। हामीले इस्यु 4 मेमा गरेको छौँ होइन, यस 4 मेमा गरेको छौँ भनेपछि यहाँ हेर्नुहोस् है, 4 मे, 4 मेमा कब कति भयो त? यो पिनमा पख्नुहोस्, यो ह्यान्डराइटिङै बनेन मजाले। ओके, 4 मे कति छ इस्यु भनेको कति छ त? इस्यु भनेको कति युनिट्स गरेको छ, कति युनिट्स इस्यु गरेको छ? 100 युनिट्स ओपनिङ थियो, 400 किनेको थियो, 200 युनिट्स इस्यु गरेको थियो, हो कि होइन? 4 मेमा तपाईँको 200 युनिट्स इस्यु गरेको छ है। सो तपाईँको युनिट्स कति इस्यु गर्यो त? 200 युनिट्स इस्यु गर्यो होइन, 200 युनिट्स इस्यु गर्यो। अब कति रेटमा इस्यु गर्यो होला त? कति रेटमा इस्यु गर्यो होला? इस्यु कति रेटमा गर्यो होला? यहाँ हेर्नुहोस् है, 200 इस्यु गरेको छ भनेपछि एउटा त सबसे सुरु बेलामा पठायो होला 100 युनिट्स भनेको होइन, 100 यहाँ 200 युनिट्स अरूलाई पठाएको छ भने सबसे सुरुमा कुन पठायो होला त? यो 100 युनिट्स पठायो होला। त्यसपछि बाँकीको यो 400बाट 100 अझ पठायो होला। सो त्यही भएर होइन तपाईँको 100 युनिट्स, या यो छोडिदिन्छु म होइन, यो टोटली एउटै त्योमा गरिदिन्छु टोटल इस्यु। ओके, दुईटा किन बनाउनु टोटल इस्यु है। So 100 units, 100 units at the rate कति छ? 200 रुपियाँ, 200 भनेपछि यो 20,000 को पहिला पठायो, त्यसपछि अझ पुगेन होइन, यो 100 युनिट्स पठाइसक्यो, 200 वाला पठाइसक्यो, 20,000 को पठाइसक्यो, अझ पुगेन। सो त्यही भएर बाँकीको 100 युनिट्स भनेको यो 400बाट पठाउँछौँ है। सो बाँकीको 100 युनिट्स भनेको 400बाट पठाउँछौँ एट the rate 210 रुपियाँ। यसको कस्ट कति परेको छ? पर युनिटको 210 रुपियाँ परेको छ। So 100 units into 210 is equal to यसको कति भयो? 21,000, 21,000, 21,000। ओके, सो टोटल कति भइहाल्यो? टोटल युनिट्स भनेको तपाईँको 200 भयो, 200 युनिट्स होइन, टोटल 200 युनिट्स भयो। कस्ट कति भइहाल्यो तपाईँको? टोटल कस्ट भनेको तपाईँको 41,000 सो त्यही भएर कस्ट अफ इस्यु भनेको 41,000 भइहाल्यो, सिम्पल छ। Okay, cost of issue 41,000, cost of sales भनेको 41,000 भयो 4th मेको। त्यसपछि फेरि इस्यु कहिले गरेको? के यो सबैजनाले बुझिहाल्नु भयो? हामीलाई चाहिएको के छ त? टोटल यहीँबाट पनि 41,000 लिन मिल्छ, तर अब छुट्याइदियो भने चाहिँ सजिलो भइहाल्छ, एकैचोटि डायग्राममा भइहाल्छ। ओके, सो त्यही भएर छुट्याएर लेखिदिएको मैले है। ओके, त्यसपछि अब हेर्नुहोस् है, सानो सानो डायग्राम बनाए पनि हुन्छ तपाईँले चाहिँ हैन। अब यहाँ हेर्नुहोस्, फेरि इस्यु कहिले गरेको छ त? यहाँ त्यसपछि इस्यु गरेर 4th मेमा इस्यु गरेर फेरि रिसिप्ट गरेको छ 9th मेमा, फेरि इस्यु गरेको छ 11th मेमा। इस्यु कति गरेको छ त 11th मेमा? अब 400 इस्यु गरेको छ अरे, भन्नाले 400 अब पठाएको छ हैन। सो 400 पठाएको छ भनेपछि पहिले 11th मेमा, सो 11th मेको कुरा गरौँ। 11th मे कति इस्यु गरेको छ त? 400 युनिट्स, 400 युनिट्स इस्यु गरेको छ। अब 400 युनिट्स इस्यु गरेको छ भनेपछि यो 400बाट 300 मात्र बाँकी थियो हैन, यो 400बाट 300 मात्रै बाँकी थियो। सो त्यही भएर 300 इन्टु 210 रुपियाँ हामीले पठाउँछौँ। यस, धेरै राम्रो। सो 300 युनिट्स एट the rate 210 कति भइहाल्छ यसको? 63,000, 63,000। र त्यसपछि बाँकीको 400मा त अझ पुगेन, 300 हामीले पठायौँ, 100 अझ पुगेन भनेपछि बाँकीको 100 भनेको हामीले रिसिप्ट कहिले गरेको थियौँ त? फेरि 9th मेमा जुन रिसिप्ट गरेको थियौँ यसबाट चाहिँ 100 युनिट्स पठाउँछौँ, जसको कस्ट भनेको 212 रुपियाँ परेको छ हैन। सो त्यही भएर 100 युनिट्स भनेको हामीले 212बाट पठाउँछौँ। र यहाँ लेखी पनि दिउँ रिमाइन्डरको लागि, यहाँबाट हाम्रो 200 मात्र अब बाँकी छ भनेर हैन। रिमाइन्डरको लागि तपाईँहरूले अब रिमाइन्डरको लागि चाहिँ लेखिदिनु होला, नत्र फेरि कन्फ्युज होला। सो त्यही इक्जाममा सो कति छ त? 100 युनिट्स एट the rate 212 कति भयो यो? 21,200, 21,200 भनेपछि टोटल युनिट्स हामीले कति पठायौँ त? 400 युनिट्स पठायौँ। र टोटल कस्ट भनेको कति छ त? 84,300, ए 84,200, 84,200। सो यतातिर तपाईँको कस्ट अफ इस्यु भनेको कति भयो त? 84,200। ओके, बुझिन्छ? यस सर, मजाले। त्यसपछि फेरि इस्यु गरेको छ कहिले त? रिसिभ गरेको छ 18 मेमा, फेरि इस्यु गरेको छ 20 मेमा। 20 मेमा 100 इस्यु गरेको छ, 100 युनिट्स इस्यु गरेको छ। सो म यो डायग्राम अलि बढाइदिन्छु। ओके, तपाईँको फेरि इस्यु भएको छ 20th मेमा, 20th मेमा 100 युनिट इस्यु गरेको छ। 20th May 100 units. So 100 units भनेको हामीले कति पठाउँछौँ त? अलरेडी 212मा किनेको 200 युनिट्स हाम्रो बाँकी छ, हो कि होइन? ब्यालेन्सिङ 200 युनिट्स बाँकी छ भनेपछि यस 200 इन्टु 200, ए सरी कति पठाउनु छ? 100। सो 100 इन्टु 212, यही 200बाट हामीले 100 अझ पठाइदिन्छौँ भनेपछि यहाँ अब कति बाँकी रहन्छ त? यहाँबाट 100 पठाइदियो भने 100 बाँकी रहन्छ। सो त्यही भएर 100 इन्टु 212, 100 units at the rate 212 होइन? कति हुन्छ यो? 21,200। टोटल युनिट्स भनेको 100 भयो, यो भनेको 21,200 भयो। तपाईँको 21,200 भनेको कस्ट अफ गुड्स सोल्ड भयो हैन? ओके, अब तपाईँलाई के सोधेको थियो त? इस्युको कस्ट सोधेको थियो। सो इस्युको कस्ट त तपाईँले निकालिसक्नुभयो, तीनचोटि इस्यु गर्नुभएको छ, यो सबै कस्ट अफ गुड्स सोल्ड भयो है। यो जति इस्यु कस्ट भनेको के हो त? कस्ट अफ गुड्स सोल्ड। यो सबै तपाईँले कहाँ रेकर्ड गर्नुपर्छ त? प्रफिट एन्ड लस एकाउन्टमा घटाउनु पर्ने हुन्छ। कुरा बुझ्नुभयो? किनकि जुन सामान तपाईँले बेच्नु भएको छ त्यसको कस्ट हो यो तपाईँको है। सो त्यही भएर प्रफिट एन्ड लस एकाउन्टमा यो तिनटै तपाईँले घटाउनु पर्ने हुन्छ। तर के ब्यालेन्स सिटवाला पनि जान्छ? ब्यालेन्स सिटमा जुन क्लोजिङ भएको छ, अहिले जुन हामीसँग ब्यालेन्स बाँकी छ त्यो त जान्छ ब्यालेन्स सिटमा। सो त्यो भनेको क्लोजिङ इन्भेन्ट्री हो, कस्ट अफ क्लोजिङ इन्भेन्ट्री है। सो क्लोजिङ इन्भेन्ट्री त हामीले क्यालकुलेटै गरेको छैन, अब क्यालकुलेट गरौँ होइन, हो कि होइन? Yes. So closing inventory हामीले कहिले गर्छौँ त? 31 मेमा होइन। यहाँ क्लोजिङ ब्यालेन्स 31 मे भनेको छ, 31 मे है, क्लोजिङ भएको छ। यो क्लोजिङ लेखिदिन्छु, क्लोजिङ ब्यालेन्स। यहाँ हेर्नुहोस्, हामीलाई पहिला जो 100 युनिट्स मात्र बाँकी थियो होइन, 100 युनिट्स बाँकी थियो जुन 212मा किनेको थियौँ, र त्यसपछि रिसिप्ट कति गरेको छ, फेरि 100 युनिट्स रिसिभ गरेको छ। त्यही भएर पहिलाको 100 युनिट्स र रिसिभ फेरि 100 युनिट्स गरेको थियो। सो टोटल गरेर कति भयो त? 200 युनिट्स हो कि होइन? पहिला यहाँ हेर्नुहोस्, यो 100 मैले यो 100 घटाएर राखेको थिएँ है। सो त्यही भएर यो 100 र यो 100 फेरि रिसिभ गरेको छ भनेपछि टोटल 200 भयो है। र यो 200 भनेको हामीले कतिमा रेकर्ड गरेको छौँ? यो 200 मध्ये 100 युनिट्स भनेको 212मा किनेको छौँ र अर्को 100 युनिट्स भनेको 240मा किनेको छौँ, हो कि होइन? यो 200 मध्ये 100 युनिट्स भनेको 212मा किनेको छौँ र अर्को 100 युनिट्स भनेको 240मा किनेको छौँ भनेपछि के क्लोजिङ इन्भेन्ट्री कति हुन्छ हामीलाई थाहा छ? यस, मजाले थाहा छ है। सो तपाईँको क्लोजिङ भनेको 200 युनिट्स छ, 200 युनिट्स, जसमध्ये 100 units at the rate 212 र अर्को 100 युनिट्स एट the rate कति थियो? 240। 240 भनेपछि कति भयो? यो 21,200 भयो र तलको 24,000 भयो होइन। सो यो भनेको 200 युनिट्स भयो र यता भनेको 45,200, यस 45,200। सो यहाँ तपाईँको 45,200, यो भनेको क्लोजिङ इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्री। के सबैजनाले कुरा बुझ्नुभयो फिफो मेथडबाट कसरी क्या काम हुन्छ भनेर? मजाले बुझ्नुभयो फिफो मेथडबाट कसरी काम हुन्छ? यस, मजाले होइन, सिम्पल छ, एकदमै सिम्पल छ यो फिफो मेथड भनेको त, हो कि होइन? फिफो मेथड भनेको त एकदमै सिम्पल छ। हामीले हेर्नु के छ त, खालि इस्युको डेट हेर्ने हो र कति इस्यु गरेको छ त्यो हेर्ने हो। त्यसपछि माथि क्वेसनबाटै हाम्रो क्यालकुलेसन चाहिँ भइहाल्छ टोटल मजाले होइन। सो फिफो मेथड सबैजनाले बुझ्नुभयो। अब एफको मेथड गरौँ है, एफको मेथड कुरा बुझ्नुभयो। सो यहाँ फिफो मेथडबाट यहाँ लेखिदिउँ, कस्ट अफ गुड्स सोल्ड भनेको कति आयो त? सिओजिएस तपाईँको 41,000, 41,000, 41,000 plus 84,200, 84,200 plus तपाईँको 21,200। कति आयो cost of goods sold? Cost of goods sold कति आयो? 41,000, 84,200 plus 21,200, 1,46,400, 1,46,400। Okay, यो भनेको तपाईँको कस्ट अफ गुड्स सोल्ड आयो। बाँकी तपाईँको क्लोजिङ इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्री तपाईँको कति जान्छ त? 45,200, 45,200। तपाईँको यो जान्छ प्रफिट एन्ड लस एकाउन्टमा डेबिट साइड, यो जान्छ तपाईँको ब्यालेन्स सिट एसेट साइड है। मे मन्थको यदि प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउनुहुन्छ भने त्यहाँ जान्छ। ओके, जेनरली अब वर्ष सकिसकेपछि बल्ल जाने हो, यो मन्थको क्यालकुलेट गरिरहेको छौँ, तर तपाईँलाई कन्सेप्चुअली चाहिँ भनिदिएको हो। ओके, कहाँ जान्छ यो ब्यालेन्स यदि वर्षको छ भनेपछि। ओके, सो त्यो कुरो हो। त्यसपछि अब हामीले एफको मेथडबाट गरौँ, बी नम्बर।
B number, calculation of cost of goods sold, calculation of COGS and closing inventory as per FCO method. एफको मेथडमा हामीले अघि के के कुरा गरेको थियौँ भनेपछि जहिले पनि रिसिभ गर्दाखेरि पर युनिट कस्ट भनेको चेन्ज भइहाल्छ, एभरेज कस्ट पर युनिट भनेको तपाईँको चेन्ज भइहाल्छ। सो त्यही भएर हामीले यसरी जुन यो फिफो मेथडबाट हामीले गऱ्यौँ नि, यति सर्टकट तपाईँको सकिँदैन हैन। सो त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ त, रिसिप्ट कति गर्यौँ, इस्युड कति गर्यौँ, ब्यालेन्स कति छ। ओके, सो त्यो हामीले पहिला निकाल्नुपर्ने हुन्छ। त्यसपछि टोटल इन्भेन्ट्रीको भ्यालु कति भयो हैन, त्यसपछि युनिट कस्ट हामीले निकाल्नुपर्ने हुन्छ। ओके, सो त्यसरी निकाल्दा भइहाल्छ र त्यसपछि हामीले कस्ट अफ इस्युहरू निकाल्दा भइहाल्छ। सुरुमै तपाईँको रिसिप्ट कति भयो युनिट्समा, त्यसपछि सुरुमा मैले गरेको थिएँ नि रिसिप्ट, इस्युड र ब्यालेन्सवाला हैन, तिनवटावाला गरेको थिएँ नि, त्यसमा मैले युनिट्स, रुपिज र टोटल लेखेको थिएँ। यसमा युनिट्स मात्र लेख्दाखेरि भइहाल्छ। म तपाईँलाई यहाँ डायग्राम बनाइदिन्छु हैन। यो पनि त्यस्तो ठुलो डायग्राम त बन्दैन, तर पनि होस पुर्याउनु पर्ने हुन्छ यसमा चाहिँ, नत्र गल्ती हुने चान्स हुन्छ। सर होस त सबैमा पुर्याउनु पर्ने हुन्छ, कुरो त सही हो। अब डेट हामीले यहाँ लेखौँ। डेट पछि हामीले युनिट्समा चाहिँ रिसिभ्ड हैन, जति रिसिभ गरेको छ, त्यसपछि इस्यु गरेको छ, त्यसपछि ब्यालेन्स छ, त्यो तिनटै हामीले लेख्छौँ है। सो रिसिप्ट, त्यसपछि इस्युड, त्यसपछि ब्यालेन्स, सबै युनिट्स हो यो है। टोटल कति भयो? टोटल इन्भेन्ट्री, टोटल, त्यसपछि कस्ट अफ गुड्स सोल्ड हैन, युनिट कस्ट र त्यसपछि cost of goods sold, per unit cost, average cost भनौँ न, एभरेज युनिट कस्ट, त्यसपछि cost of goods sold, COGS। Okay, cost of goods sold yeah cost of issue तपाईँले जे भन्दा पनि भयो है। सो यो रुपिजमा छ, जुन जुन रुपिजमा छ त्यो हामीले लेखिदिउँ। यो यति भनेको युनिट्समा छ है, यो तिनटा या यहाँ लेखिदिन्छु म, युनिट्स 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 है। एभरेज यो भनेको तपाईँको रुपिजमा छ र कस्ट अफ गुड्स सोल्ड भनेको पनि रुपिजमा छ, ठिक छ। सो टोटल पनि रुपिजमा हुन्छ, यो बाँकी सबै रुपिजमा छ, सुरुमा मात्र हो युनिट्स। अब यहाँ हेर्नुहोस्, हामीले के ओपनिङ ब्यालेन्सबाट स्टार्ट गर्नुपर्ने हुन्छ, एकदमै सहजको लागि हैन। हो सर, ओपनिङ ब्यालेन्सबाट स्टार्ट गर्नुहोस् अनि थाहा हुन्छ। सो ओपनिङ एउटा अझ थप्नुपर्ने मैले पार्टिकुलर्स हैन, तर यसमै लेखिदिन्छु। ओके, 1 मेमा भनौँ न, 1 मे ओपनिङ कि सानो सानो राखेर पार्टिकुलर्स थपिदिउँ, अलि छोटो छोटो बनाएर सर थपिदिँदा हुन्छ, थपि नै दिन्छु पख्नुहोस्। कोस्ट अफ गुड्स सोल्ड अलि यता सारिदिएँ, कोस्ट अफ गुड्स सोल्ड एकैछिन है, फर्मेट तपाईँलाई मजाले बनाइदिन्छु म। त्यसपछि amount, average unit cost, total, balance, issued, यता रिसिप्ट। यहाँ तपाईँको पार्टिकुलर्स भइहाल्छ। ओके, भइहाल्यो। अब फर्मेटमा धेरै टाइम लागिहाल्छ, हिसाब क्यालकुलेसनमा टाइम लाग्दैन, त्यो फर्मेट बनाउनु त जरुरी हुन्छ। यहाँ units, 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 rupees, rupees, rupees. Okay, यहाँ पार्टिकुलर्स, पार्टिकुलर्स भनेको के हामीले गरेको छौँ त्यो कुरा है। सो डेट भनेको तपाईँको 1 मे छ। अब धराधर गरौँ, 1 May, 1 May, opening balance, opening balance हैन। सो ओपनिङ ब्यालेन्समा हामीसँग कति छ? सो ओपनिङ ब्यालेन्समा हामीसँग 100 रुपियाँ छ, ए सरी 100 युनिट छ। कति रुपियाँको त? 200 रुपियाँको हामीले किनेको छौँ हैन। यस हो कि होइन? कमन एभ्रिबडी यार। यस, सो ब्यालेन्समा न रिसिभ गरेको छौँ हैन, ओपनिङ ब्यालेन्समा न रिसिभ गरेको छौँ न इस्यु गरेको छौँ, भनेपछि यो ब्यालेन्समा लेखिदिँदाखेरि हुन्छ हैन। सो त्यही भएर यसहरू हुन्छ 100 युनिट्स है। माथि मैले युनिट्स लेखिदिएको छु, सो सबैमा युनिट्स मैले लेख्दिनँ है। त्यसपछि कति रुपियाँको छ? 20 के अरे 200 रुपियाँको छ। सो टोटल अमाउन्ट्स भनेको कति भइहाल्छ? 20,000 भइहाल्छ, 20,000 टोटल सिधै डाइरेक्टली 20,000 लेख्दा पनि भइहाल्छ हैन। ओके, त्यसपछि एभरेज युनिट कस्ट, जस्तै एभरेज युनिट कस्ट तपाईँको कति भइहाल्छ? 20,000 टोटल छ हैन, र तपाईँले 100वटा युनिट छ भनेपछि एभरेज युनिट कस्ट भनेको सर यो त थाहा नै छ 200 हुन्छ, ठिकै छ, 200 हुन्छ भनेपछि थाहा नै छ, यसको थाहा हुन्छ, अगाडिबाट क्यालकुलेट गर्नुपर्ने हुन्छ। ओके, जुन अगाडि आउँछ नि त्यो क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो हैन यति रुपियाँ भयो, 200 रुपियाँ भयो पर युनिट भनेको है। त्यसपछि अब हामीले के रिसिभ गरेको छौँ त? 1 मेमा हामीले ओपनिङ ब्यालेन्स थियो, रिसिभ गरेको छौँ भनेपछि 3 मेमा रिसिभ गरेको छौँ। सो अघि हामीले के डिस्कसन गरेको थियौँ, जहिले पनि नयाँ रिसिभ गर्दाखेरि तपाईँको एभरेज कस्ट चेन्ज भइहाल्छ हो। जहिले पनि नयाँ रिसिभ गर्दाखेरि जबसम्म तपाईँको ओपनिङ ब्यालेन्स 100 मात्रै थियो, 100 युनिट्स मात्रै थियो। तपाईँको एभरेज कस्ट पर युनिट भनेको 200 मात्र आइरहेको थियो। तर तपाईँले रिसिभ गर्नुभएको छ कतिमा? थर्ड मेमा रिसिभ गर्नुभएको छ कति? 400 युनिट्स रिसिभ गर्नुभएको छ। 400 युनिट्स रिसिभ गर्नुभएको छ 210 रुपियाँमा। टोटल कति परेको छ त? 84,000 परेको छ। सो टोटल हामीलाई क्वेसनमा दिएकै छ, सो त्यही भएर 84,000 परेको छ। यो 3 मे छ, 3 मे रिसिप्ट। कस्तो ह्यान्डराइटिङ भएको, कागले छेरे जस्तो ह्यान्डराइटिङ हुन्छ है यो प्लेन पेपरमा। सो रिसिभ भनेको 3 मेको 400वटा रिसिभ गर्यो 210मा। रिसिभमा गएको छ भनेपछि यो रिसिभमा आइहाल्छ 400 युनिट्स होइन। टोटल कति गरेको छ त? माथि टोटल कति छ? टोटल भनेको 84,000को है। सो 84,000, ओके, 84,000को टोटल रिसिभ गर्यो, ठिक छ है। 84,000को टोटल रिसिभ गर्यो भनेपछि टोटल हामीसँग युनिट्स कति भयो त? टोटल यिनीहरूको कस्ट कति भयो? 20,000 र 84,000 भनेको कति कस्ट भयो त? 20,000 र 84,000, 1,04,000 होइन, 1,04,000, 1,04,000। र यतातिर यो 84,000को पर युनिट्स कति परेको थियो? 84,000को पर युनिट्स 210 रुपियाँ परेको थियो। सो यो पनि लेखिदिउँ, 210 रुपियाँ भनेपछि 200 र 210को एभरेज निकाल्नुहोस् त। 200 र 210को एभरेज कति आउँछ? 208 आउँछ। 208, 208 आउँछ। ओके, ठिक छ। 200 र 210को एभरेज भनेको कति आयो त? 208 आयो होइन। यो एभरेज कस्ट भनेको कति आयो त? 208 रुपियाँ आयो। हामीसँग टोटल युनिट्स कति छ? टोटल युनिट्स ब्यालेन्समा कति छ? यो क्लोजिङ गर्दाखेरि ब्यालेन्समा कति बाँकी छ? ब्यालेन्समा 400 युनिट्स यो भयो होइन, र 100 युनिट्स भनेको यो भयो। भनेपछि ब्यालेन्स युनिट्स भनेको हामीसँग 500 युनिट्स बाँकी छ। सो ब्यालेन्समा 500 युनिट्स हामीले लेखिदिए होइन। ओके, सो यहाँ हेर्नुहोस् है, 500 युनिट्स हामीसँग छ, त्यसको टोटल कस्ट भनेको 1,04,000 रुपियाँ छ है। अब 1,04,000 डिभाइडेड बाई 500 गऱ्यो भने तपाईँको 208 रुपियाँ आउनु पर्यो, आइरहेछ? ओके है। सो त्यही भएर टोटल युनिट्स यति छ होइन, त्यसको टोटल अमाउन्ट यति परेको छ। पर युनिट गर्दाखेरि चाहिँ 104 डिभाइड बाई 500 गऱ्यो भने 208 रुपियाँ भनेको एभरेजमा एउटाको कस्ट आइरहेको छ भनेर हामीले बुझ्न सक्यौँ। ओके, यति कुरा। अब हामीले यसको इम्प्लिकेसन कहाँ थाहा हुन्छ त? जब हामीले इस्यु गर्छौँ है। सो इस्यु गर्छौँ, बल्ल हामीले कस्ट रेकर्ड गर्छौँ। सो तपाईँको 4 मेमा चाहिँ इस्यु गरेको छ, कति इस्यु गरेको छ त? 200 युनिट्स इस्यु गरेको छ। सो 4 मेको कहानी लेखौँ। सो 4 मे इस्यु गरेको छ, इस्युड कति थियो? 100। 4 मेको 200 इस्यु गरेको छ, 200 इस्यु गरेको छ। 200 इस्यु गरिसकेपछि तपाईँको कति रुपियाँमा इस्यु हुन्छ त? 200 इस्यु गरेको छ भनेपछि कति रुपियाँमा इस्यु हुन्छ? 200 इस्यु गरेको छ भनेपछि कति रुपियाँमा इस्यु हुन्छ? यो 200 के यो 208 रुपियाँमा इस्यु हुन्छ? एकदम सही भन्नुभयो। सो टोटल कस्ट भनेको कति पर्छ इस्युको? 200 इन्टु 208 कति पर्छ टोटल? यहाँ 200 इन्टु 208 कति पर्छ? 41,600, 41,600, 41,600 है। सो यहाँ मैले लेख्नुपर्छ यो क्यालकुलेसन कसरी गरेको भनेर। 200 इन्टु 208 यहाँ लेख्नुपर्छ तल कि तपाईँहरूले बुझिहाल्नुहुन्छ? यहाँ लेखिदिउँ तल ब्राकेटमा के बुझिहाल्नुहुन्छ, पर्दैन? ओके, धेरै राम्रो त्यसो भए है। ओके, 41,600 भयो भनेपछि अझ पनि तपाईँको 208 नै हुन्छ यता होइन। एभरेज कस्ट भनेको एभरेज कस्ट 208 रुपियाँ नै भयो है। ओके, सो तपाईँले इस्यु गरिसक्नुभयो, अब क्लोज गरिदिँदा हुन्छ है। क्लोज गर्दाखेरि हेरौँ ब्यालेन्सिङ फिगर हामीसँग कति बच्छ त? युनिट्समा क्यालकुलेट गर्दाखेरि तपाईँको 500 युनिट्स थियो होइन, टोटल 500 थियो, यहाँबाट 200 गयो भनेपछि कति बच्यो त? 300 बच्यो होइन। यस, सो ब्यालेन्स भनेको तपाईँको 300 बच्यो, 300 युनिट्स बच्यो है। अब तपाईँकोसँग 1,04,000को सामान थियो, 41,600को तपाईँले बेचिदिनु भयो, ब्यालेन्स कति बच्यो? 1,04,000को सामान थियो, 41,600को बेचिदिनु भयो, 62,400। धेरै राम्रो, 62,400। ओके, अब 62,400 भयो। यो भनेको कतिवटा युनिट्सको छ? 300वटा युनिट्सको छ। ब्यालेन्स कति भयो? ब्यालेन्स पर युनिट कस्ट यो सेमै रह्यो, 2,08,000 हो कि होइन? 2,08,000 भन्छु, 208 रुपियाँ, 208 रुपियाँ यो सेमै रह्यो, माथिकै आयो 208 रुपियाँ। एभरेज कस्ट 62,400 divided by 300 होइन? यस, सेम हुन्छ। किन सेम हुन्छ? किनकि हामीले इस्यु गरेको छौँ, रिसिभ थोरै गरेको छौँ। हाम्रो त एभरेज कस्ट यही परेको छ नि त। सो हामीले बाहिर पठाएको छौँ, रिसिभ गरेको भए पो चेन्ज हुन्थ्यो त एभरेज कस्ट। हामीले बाहिर पठाएको छौँ भनेपछि यही एभरेज कस्टमा सेमै रहन्छ, हो कि होइन? सो त्यही भएर है, सो त्यही भएर यो एभरेज कस्ट भनेको तपाईँको कति रहन्छ त? 208 नै रहन्छ। के कुरा बुझ्नुभयो सबैजनाले है? ओके, र यतातिर हेर्नुहोस्, तपाईँको कस्ट अफ गुड्स सोल्ड भनेको कति भइहाल्छ? Cost of goods sold, cost of goods sold के? यो जुन सामान हामीले पठाएको छौँ 41,600, यस, यो कस्ट अफ गुड्स सोल्डमा रेकर्ड गर्छौँ 41,600। के सबैजनाले कुरा बुझ्नुभयो? यस है। त्यसपछि 4 मे पछिको कहानी, 4 मे पछि सर रिसिभ गरेको छौँ 9 मेमा, ठिक छ, कति? 300, ठिक छ, रिसिभ गरेको छौँ 9 मेमा। सो 9 मे रिसिभ गरेको छौँ भनेपछि के फेरि पर युनिट कस्ट चेन्ज हुन्छ होइन? हो सर, चेन्ज हुन्छ पर युनिट कस्ट त। 300 रिसिभ गरेको छौँ 212मा, 300 रिसिभ गरेको छौँ होइन, 300 रिसिभ गरेको छौँ कतिमा? 212मा। भनेपछि यसको 212 यहाँ म लेखिदिन्छु, 212 यतातिर भयो। टोटल कति आउँछ सर? क्वेसनमै दिएको छ, कति छ? 300 212 63,600 होइन, 63,600, 63,600। ओके, रिसिभ गरेको छ भने पर युनिट कस्ट चेन्ज हुन्छ भनेपछि अब पर युनिट कस्ट निकाल्नुहोस् फेरि होइन। टोटल कति भइहाल्यो यो ब्यालेन्स? 300 र 300 600 भयो ब्यालेन्स होइन? हो सर, 600 भयो टोटल। अब 600 भएको छ, यसको टोटल कति भनौँ? 62,400 र 63,600 भनेपछि 6 6 12, 1,25,000, 26,000, यस 1,26,000 होइन। सो 1,26,000, 1,26,000, ठिक छ, 1,26,000 भयो। एभरेज कस्ट तपाईँले यो 208 र 212 को गर्दा पनि हुन्छ, तपाईँले 1,26,000 डिभाइड बाई 600 गर्दा पनि हुन्छ। 210, ओके, सो 210 भयो एभरेज कस्ट भनेको, ठिक छ। 210 भनेको यो पिङ्कमा लेखिदिन्छु, 210 एभरेज कस्ट भयो, ठिक छ। त्यसपछि अगाडि 9 मेको कहानी भयो होइन, एभरेज कस्ट हाम्रो निस्किसक्यो, कहानी सकिसक्यो। त्यसपछि अगाडि हेरौँ, 9 मे पछि फेरि 11 मेमा इस्यु गरेको छ, 400 इस्यु गरेको छ 11 मेमा। 11 मेमा यिनीहरूले इस्यु गर्यो, 11 मेमा इस्यु 400 युनिट्स इस्यु गरेको छ, 400 युनिट्स इस्यु गरेको छ भनेपछि तपाईँको कतिमा इस्यु भयो होला? 210मा इस्यु भयो होला होइन, 210मा भनेपछि 400 इन्टु 210 कति भयो? 400 इन्टु 210 84,000। So 84,000, 84,000। Okay, so 84,000 issue भएको छ भनेपछि यो 84,000 म यता कस्ट अफ गुड्समा पनि लेखिदिउँ, 84,000 उता कस्ट अफ गुड्समा पनि मैले लेखिदिएँ है, ठिक छ। सो अब यहाँ हेर्नुहोस्, हामीले इस्यु गरिसक्यौँ, निकालिसक्यौँ भनेपछि ब्यालेन्सिङ फिगर पनि निकालिहालौँ होइन। अब टोटल तपाईँसँग 600 थियो, 400 बेचिसक्नुभयो भनेपछि बाँकी कति छ त? 200 बाँकी रहन्छ होइन, 200 बाँकी रहन्छ। तपाईँसँग 1,26,000को सामान थियो, 84,000को सामान बेचिसक्नुभयो भनेपछि कति बाँकी रहन्छ ब्यालेन्स? या तपाईँले डाइरेक्टली 200 इन्टु 210 पनि गर्न सक्नुहुन्छ।
कति बाँकी रहन्छ? 42,000। सो एकैछिन, 42,000। ओके, भनेपछि तपाईँको एभरेज कस्ट के सेम रहन्छ? एभरेज कस्ट सर, एभरेज कस्ट त 210 नै लेख्नुहोस्। ओके, 210। ए यो हामीले 210मा पठाएको छौँ, यहाँ पनि लेखौँ न त 210, 210मा पठाएको छौँ होइन। सो 210 है। ओके, कुरा बुझ्नुभयो सबैजनाले। अब त्यसपछि 11th मे पछि के भएको छ त? 11th मे पछि फेरि रिसिभ गर्नुभएको छ तपाईँले 18 मेमा। 18 मेमा 100 युनिट्स रिसिभ गर्नुभएको छ 240मा। 18 मेमा, 18th मेमा, 18 मेमा रिसिप्ट कति गर्नुभएको छ? 18 मेमा रिसिभ भनेको 100 युनिट्स 240मा 100 युनिट्स रिसिभ गर्नुभयो, 240मा रिसिभ गर्नुभयो। टोटल भनेको कति भयो त? 24,000। 24,000 भनेपछि तपाईँको पर युनिट कस्ट चेन्ज हुन्छ? हुन्छ sir, per unit cost change. Per unit cost भनेको टोटल ब्यालेन्समा कति रहन्छ? 300 आइहाल्छ। 42,000 र 24,000 भनेको 66,000 भइहाल्यो होइन। र एभरेज कस्ट कति आयो? 66,000 डिभाइड बाई 300 भनेको average cost 220 rupees. Okay, 220 rupees average आयो भनेपछि यहाँ हामीले हल्का सार्नुपर्छ है यिनीहरूलाई, एकैछिन फर्मेट बनाइहाल्छु। ओके, सो 18 मेको कुरा पनि हामीले गऱ्यौँ। त्यसपछि के भएको छ त? 20th मेमा इस्यु गरेको छ। फेरि 20th मेमा 100 युनिट्स इस्यु गरेको छ, 100 युनिट्स इस्यु गरेको छ 20th मेमा। सो 20 मे इस्युड कति इस्यु गरेको छ? 100 युनिट्स इस्यु गरेको छ होइन। सो 100 युनिट्स इस्यु गर्दाखेरि कति? 220मा इस्यु गर्छ? यस सर, 220मा इस्यु गर्छ, 220मा इस्यु गर्छ। कति हुन्छ? 220 भनेको 22,000 भइहाल्यो। हो सर, 22,000 भइहाल्यो। भनेपछि यो 22,000 भनेको हामीले कस्ट अफ गुड्स सोल्डमा पनि रेकर्ड गर्दा हुन्छ? यस सर, मजाले हुन्छ, 22,000 है। सो तपाईँको ब्यालेन्स अब कति बच्यो त? कस्ट अफ गुड्स सोल्ड सबै रेकर्ड गरिसकेपछि ब्यालेन्स अब 300 युनिट थियो, 100 युनिट्स गयो भनेपछि तपाईँको 200 युनिट रह्यो होइन। 200 युनिट 66,000बाट 22,000 गयो भने 44,000 तपाईँको रह्यो अब होइन। र एभरेज कस्ट तपाईँको सेमै रहन्छ, 220 नै रहन्छ एभरेज कस्ट भनेको होइन, 220। बट सर 210 प्लस 240 डिभाइड बाई 2 भनेको 225 आउँछ। यस, 210 डिभाइड बाई 240 गर्दाखेरि एकदम 225 आयो होइन। अब यहाँ हेर्नुहोस्, त्यो किन डिफ्रेन्ट भयो भनेपछि यो 66,000 यो 300 हेर्नुहोस् है, हामीले यो 210मा कतिवटा युनिट्स हामीले राखेको थियौँ? 200वटा युनिट्स थियो, तर 240मा तपाईँको 100वटा मात्रै युनिट्स छ, हो कि होइन? सो एभरेज कस्ट त आउँदैन होइन। जब 100वटा युनिट्स हामीले 210मा किन्छौँ र 100वटा युनिट्स नै 240मा किनेको भए चाहिँ तपाईँको एभरेज कस्ट भनेको बिचको आउँथ्यो होइन, सेम आउँथ्यो एभरेज कस्ट। तर यता युनिट्स त हामीले चेन्ज गरेको छौँ, 210मा 200वटा युनिट छ र यता के अरे 240मा 100वटा युनिट्स मात्रै छ। सो त्यही भएर चेन्ज हुन्छ। कुरा बुझ्नुभयो? जहिले पनि एभरेज कस्ट भनेको यस युनिट सेम छ भनेपछि जुन मेथडबाट पनि निकाल्दा हुन्छ होइन, तर युनिट सेम छैन भनेपछि त अभियसली कस्ट चेन्ज आइहाल्छ। सो त्यही भएर जहिले पनि मैले यो डिभाइड गरेर किन भनेको, सो 66,000 डिभाइड बाई 300 यहाँबाट निकाल्ने हो जहिले पनि है। यदि युनिट सेम भयो भनेपछि यहाँबाट निकाल्दा पनि सेमै आउँछ, कुरा फरक हुँदैन। तर तपाईँको युनिट्स नै चेन्ज छ भनेपछि त यो एभरेज मेथडबाट होइन, तपाईँले यो दुईटा मात्र लियो भने 210 र 240 मात्र लियो भने त यिनीहरूलाई त थाहा हुँदैन नि त कति युनिट पर्चेस गरेको छ, हो कि होइन? यस, हामीले जहिले पनि एभरेज भ्यालु भनेको क्वान्टिटीले डिभाइड गरेर निकाल्ने हो के, total price divided total value divided by total quantity, okay. So त्यो अनुसार जहिले पनि, ओके। यदि तपाईँको युनिट सेम छ भनेपछि यो अनुसार पनि निकाल्न मिल्छ, तर यो मात्र हेऱ्यो भने यता युनिट फरक छ, यो मात्र हेऱ्यो भने त गलत आइहाल्यो नि त, होइन? कुरो बुझ्नुभयो? युनिट सेम छ भनेपछि यहाँबाट निकाल्दा हुन्छ, तर युनिट सेम छैन भनेपछि तपाईँले जेनरली सेफ साइड बस्दाखेरि जहिले पनि तपाईँको total value divided by quantity गरिदियो भने त्यो एभरेज आइहाल्यो, ओके है। यस, र जहिले पनि धेरै कुनै पनि सामान छ भनेपछि हामीले जहिले पनि यसै नै गर्छौँ, total value divided by total quantity, okay, त्यो बेस्ट हो। सो कृष्णजी बुझ्नुभयो? यस, धेरै राम्रो। सो त्यसपछि 20 मेमा इस्यु भएको छ भनेपछि यो हामीले 20 मेको कुरा गरिहाल्यौँ र त्यसपछि 20 मे पछि क्लोजिङ ब्यालेन्स छ एकैचोटि 200 है। सो 200 क्लोजिङ ब्यालेन्स छ भनेपछि त क्लोजिङ ब्यालेन्स त अलरेडी हाम्रो निस्किसक्यो, हो कि होइन? क्लोजिङ ब्यालेन्स त अलरेडी हाम्रो निस्किसक्यो, के निकाल्नु पर्छ त? क्लोजिङ भनेको सर यो त माथिकै छापिदिँदा भइहाल्यो। ए के अरे 31st, 20 मे पछि कति छ? 31st, 31st closing, closing भनेको त यही माथिकै हो, यो 244,220 हैन, यही हो क्लोजिङ। सो तपाईँको यो भनेको भइहाल्यो है। यो तलको तपाईँले मेटिदिनु होला हैन सर, तपाईँ नै मेटिदिनु, मै मेटिदिउँ, पख्नुहोस् मै मिलाइदिन्छु। यति हो कुरो भनेको 220 44,200। सो एफको मेथडबाट हेर्नुहोस्, कस्ट अफ गुड्स सोल्ड कति आयो? कस्ट अफ गुड्स सोल्ड भनेको 41,600, 84,000, 41,600 plus 84,000 plus तपाईँको 22,000 कति आयो यो? Cost of 1,47,600, 1,47,600 होइन? र तपाईँको ब्यालेन्स सिटमा यो closing inventory is equal to 200 into 220 is equal to 44,000. Total भनेको कति आउँछ? 1,47,600 र 44,000। टोटल कति आयो? टोटल 1,91,600, 1,91,600। माथिको टोटल कति आएको थियो यसमा? यसमा टोटल सर सेमै आउँछ हो कि होइन? यस, 1,91,600। सो अघि हामीले के डिस्कसन गरेको थियौँ, जुन मेथडबाट गरे पनि तपाईँको टोटल भनेको सेम नै आउँछ, तर केही अमाउन्ट भनेको प्रफिट एन्ड लस अकाउन्टमा कुनै मेथडबाट प्रफिट एन्ड लस अकाउन्टमा बढी जाला, कुनै मेथडबाट ब्यालेन्स सिटमा बढी जाला। ओके, सो यो मेथडमा तपाईँको प्रफिट एन्ड लस अकाउन्टमा 1,46,000 गएको छ, 400, 1,46,400, तर एफको मेथडबाट 1,47,600 गएको छ। सो त्यही भएर फिफो मेथडबाट प्रफिट एन्ड लस अकाउन्टमा कम एक्सपेन्सेस गएको छ। दुवैको टोटल बराबरी छ लास्टमा हेर्दाखेरि, तर फिफो मेथडबाट प्रफिट एन्ड लस अकाउन्टमा एक्सपेन्सेस कम राखेको छ। हेर्नुहोस् त, 1,46,000, किनकि महँगाई बढिरहेको छ। सो त्यही भएर लास्टमा किन्ने सामानहरू तपाईँको महँगो हुँदै जान्छ। सो पहिला किनेको सामान सस्तो हुन्छ। सो त्यही भएर cost of goods sold FIFO मेथडबाट चाहिँ कम हुन्छ। ओके, सो त्यही भएर 1,46,400 मात्र प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। त्यही एफको मेथडबाट गऱ्यो भने 1,47,600 गयो। सो त्यही भएर प्रफिट घट्यो एफको मेथडबाट। कुरा बुझ्नुभयो? फिफो मेथडबाट प्रफिट बढ्यो होइन, एफको मेथडबाट प्रफिट घट्यो है। कुरा बुझ्नुभयो? थोरै प्रफिट, धेरै त होइन, थोरै। के सबैजनाले कुरा बुझ्नुभयो? मजाले बुझ्नुभयो यो फिफो र एफको मेथड? यस, होइन, लजिकली एकदम मजाले कन्सेप्चुअली बुझ्नुभयो कि नै? कन्सेप्चुअली बुझ्नु भएको छैन भनेपछि सोध्नुहोस् कहाँ बुझ्नु भएको छैन, होइन? बुझ्नु भएको छ भने धेरै राम्रो। कन्सेप्चुअली बुझ्नुभयो सबैजनाले, होइन? रट्ने कुनै पनि कुरा नगर्ने है, ठ्याक्क कुन चिज चाहिँ कहाँ जान्छ हामीलाई थाहा हुनुपर्छ एकदम मजाले है। ओके, मेरो लागि क्लियर छ। ओके, धेरै राम्रो, धेरै राम्रो। त्यसो भए सबै क्लियर छ भनेपछि बबाल है। ओके, सो अब भोलिदेखि चाहिँ हामीले इन्भेन्ट्री एन्ड कस्ट अफ सेल्सको कुरा गर्छौँ है त। आजको लागि यति नै। ओके, सो कन्सेप्चुअली सबै कुरा बुझ्नु होला होइन, केही नबुझेको कुरा मजाले सोद्धा हुन्छ। म एकदम एक्ज्याक्टली मजाले बुझाउँछु कुन चाहिँ कुन लजिकमा गएको छ, किन गएको छ भनेर। ओके है, र यसको पार्ट कहाँ जान्छ, यसको पार्ट कहाँ जान्छ, सो त्यो पुरै हाम्रो, म किन सबै कुरा तपाईँलाई भन्छु, जस्तै यहाँ त्यो चाहिँदैन होइन, कुनै चिज भन्नको लागि यो कुन प्रफिट एन्ड लस अकाउन्टमा जान्छ, कुन ब्यालेन्स सिटमा जान्छ, त्यो सोधेकै छैन, त्यो भन्नु पनि पर्दैन होइन। तर तपाईँलाई त क्लियर हुनु पर्यो नि त, कुन चिज हामीले किन बनाइरहेको छौँ, कहाँ जान्छ, त्यो सबै कुरा तपाईँलाई क्लियर भयो भनेपछि सबसे सजिलो सब्जेक्ट भनेको तपाईँको लागि एकाउन्ट्स भइहाल्छ। ओके, सबसे सजिलो भइहाल्छ। कनेक्ट गर्न जाने भने जस्तै ट्याक्सेसनमा पनि कनेक्ट गर्न जाने भने कुनै च्याप्टर छुट्टै हुन्छ, कुनै च्याप्टर छुट्टै हुन्छ, अगाडि हुन्छ, कुनै पछाडि हुन्छ, तर एकअर्कासँग कनेक्टेड हुन्छ। सो त्यस्तै हो सबै सब्जेक्ट भनेको। ओके है, अकाउन्टिङमा त झन् रिलेट गर्न सक्यो भने एउटा च्याप्टर गऱ्यो भने अर्को च्याप्टर पनि रिभिजन भइहाल्छ होइन। एउटै च्याप्टरमा हामीले ए यसको आइटम यहाँ जान्छ भनेर, किनकि कुनै तपाईँले फाइनल एकाउन्ट नै एकैचोटि ठुलो बनाउन भन्यो भने तपाईँलाई थाहा हुनुपर्छ कुन आइटम कहाँ जान्छ। सो ठ्याक्क मजाले मिलाउनुहुन्छ कि त्यसरी चाहिँ। ओके, हस्, आजको लागि यति नै गरौँ। Have an amazing day, see you tomorrow है त। Okay, bye bye. हामी ब्याचलरमा अर्को फर्मेट गरेको थियौँ, यस अर्को फर्मेट पनि हुन्छ होइन। अर्कै फर्मेट मैले भनेको थिएँ त, यता रिसिप्ट होइन, यता इस्यु र यता ब्यालेन्स। रिसिप्टमा पनि तपाईँको units rupees total, units rupees total, units rupees total, यो वाला गर्नुभएको थियो। यस, त्यो फर्मेट पनि हुन्छ। यो फर्मेट भनेको तपाईँको हल्का सजिलो भइहाल्यो, त्यसमा एकैचोटि गजाङ बुजुङ हुन्छ कि होइन। यसमा कस्ट अफ गुड्स सोल्ड पनि निकाल्नु छ, सो त्यही भएर यसमा मजाले त्यो अलिक छोटो बारेमा भइहाल्छ। त्यहाँ एकैचोटि यत्रो मसिनो मसिनो लेख्नुपर्छ अनि त्यो अलिक गजाङ मुजुङ भइहाल्छ। सो त्यही भएर यो फर्मेट, त्यो फर्मेट पनि तपाईँले गर्दाखेरि मजाले हुन्छ है। ओके, गलत हुने त्यो कुरा हुँदैन। तर यहाँ हामीलाई कस्ट अफ गुड्स सोल्ड पनि छुट्टै निकाल्न भनेको छ, सो त्यही भएर कस्ट अफ गुड्स सोल्ड हामीले छुट्टै निकालेर देखाइदियौँ नि त। यदि सोध्यो भने सर यो हो कस्ट अफ गुड्स सोल्ड भनेर, यो भनेको प्रफिट एन्ड लस अकाउन्टमा जान्छ, सिधै हामीले निकालिसक्यौँ होइन। र यो बाँकी भनेको ब्यालेन्स सिटमा जान्छ, यो सिधै निकालिसक्यौँ। ओके, सो त्यसरी यस इस्युको टोटल नै भइहाल्यो होइन। यस, ओके, हस् त। Okay, good day everybody, see you tomorrow, bye bye.